नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई ड्राइन एजुकेसनमा स्वागत छ। आज फेरि पनि हामी आज हाइड्रोकार्बन एन्ड it's compound भन्ने च्याप्टरलाई एकदमै राम्रो तरिकाले बुझ्नेछौँ है, डिटेल स्टडी गर्नेछौँ। र यो च्याप्टरबाट हजुरहरूले 3 मार्क्सको क्वेसन सोध्छ या सीमा है। यो मार्क्स पोइन्ट अफ भ्यूले त्यति धेरै इम्पोर्टेन्ट नभए तापनि तपाईँको यो फर्दर 11-12मा साइन्स लगेर पढ्नुभयो भने it's most important chapter है। तपाईँले यो च्याप्टरलाई स्किप गर्न मिल्दैन। सो त्यसको लागि अब हामीले हाइड्रोकार्बन भन्ने के हो त भन्ने कुरा बुझ्न जरुरी छ। हाइड्रोकार्बन भन्ने वर्डसँग हामी त्यति धेरै फ्यामिलियर नभए तापनि योभन्दा अगाडि, तर यो हाम्रो दैनिक जीवन अथवा हाम्रो शरीरभित्र छ है। Hydrocarbon it's organic compound. हामी सबै अर्ग्यानिक कम्पाउन्डले गर्दा नै बनेको छ है। प्रोटिन, इन्जाइमहरू है, सबै कुराहरू के हो त भन्दा अर्ग्यानिक कम्पाउन्डहरू नै हो। र फर्स्टमा यो हाइड्रोकार्बन भनेको के हो त्यसलाई बुझौँ है। हाइड्रोकार्बनभित्र यसको डेफिनेसन यो भित्र नै छ है। हाइड्रो मिन्स हाइड्रोजन। यदि मैले यसलाई ब्रेकडाउन गरेँ भने है, hydro means hydrogen and carbon means carbon है। अब यस्तो कम्पाउन्ड जो चाहिँ हाइड्रोजन एन्ड कार्बनको कम्बिनेसनले बनेको छ, यसलाई हामीले हाइड्रोकार्बन भनेर भन्न मिल्छ, हो कि नै? अब यसको मैले डेफिनेसन लेखेँ है त। Hydrocarbon means the compound which is formed by the combinations of hydrogen and carbon is called के त भन्दा हाइड्रोकार्बन है। अब यसको केही इक्जाम्पलहरू हेरौँ है। मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, प्रोटिनको कुराहरू गरेँ, इन्जाइम्सहरूको कुराहरू गरेँ है। र यसको केही इक्जाम्पलहरू, सामान्य इक्जाम्पलहरू हेरौँ है त। यसको मैले एउटा इक्जाम्पल लेखेँ मिथेन भनेर। मिथेन भनेको एउटा यस्तो ग्यास हो जो चाहिँ तपाईँको मार्सी, मार्सी भन्नाले दलदल, दलदल भएको ठाउँतिर पाइन्छ है। यसको जेनरल फर्मुला के हो त भनेर भन्दा यसलाई हामीले CH4 भनेर लेख्छौँ कि यसलाई हामीले CH4 भनेर लेख्छौँ। यसको अर्थ के हुन्छ त भन्दा it is form by the के त भन्दा एउटा कार्बन एटमबाट बनेको छ अनि चारवटा हाइड्रोजन एटम्सहरू मिलेर बनेको छ। चारवटा हाइड्रोजन एटम्सहरू मिलेर बनेको छ है त। अब यता हेर्नु है, कार्बन एउटा इलिमेन्टको भ्यालेन्सी कति हो त भन्दा 4 हो, ठिक छ हो। अब यो 6 नम्बरमा पर्छ। यसले चाहिँ के गर्छ त भन्दा चारवटा इलिमेन्ट, चारवटा इलेक्ट्रोन्सहरू लगेर यो अक्टेट पुरा गर्न खोज्छ है त। कार्बनको भ्यालेन्सी कतिवटा हो त? 4वटा हो। त्यही भएर यसको आउटरमोस्ट भ्यालेन्स अर्बिटमा भ्यालेन्स इलेक्ट्रोनहरू कतिवटा हुन्छन् त भन्दा चारवटा हुन्छन् हो। अब यसले के गर्छ त भन्दा चारवटा इलेक्ट्रोन्सहरू अरूबाट लगेर यसले अक्टेट रुल पुरा गर्छ। कुन रुल पुरा गर्छ? अक्टेट रुल पुरा गर्छ। We all know about that octet rule है। त्यसरी त्यही भएर एउटा कार्बन एटमले अब हाइड्रोजनको भ्यालेन्सी कतिवटा त? एउटा। यसले के गर्छ? एउटा इलेक्ट्रोन दिन्छ हो। यसरी नै हाइड्रोजनसँग भएको एउटा इलिमेन्ट, ए, एउटा इलेक्ट्रोन, सरी, एउटा इलेक्ट्रोन लिएर यसले के गर्छ त भन्दा कोभ्यालेन्ट बोन्डको फर्मेसन गर्छ। यसरी दुईटा इलेक्ट्रोन बराबर, दुईटा इलेक्ट्रोनको सेयरिङ बराबर के हुन्छ त भन्दा एउटा कोभ्यालेन्ट बोन्डको फर्मेसन हुन्छ, एउटा कोभ्यालेन्ट बोन्डको फर्मेसन हुन्छ है। यो कुराहरू बुझ्नु पर्यो। दुईटा इलेक्ट्रोनहरूको सेयरिङको कारणले गर्दाखेरि एउटा कोभ्यालेन्ट बोन्डको फर्मेसन हुन्छ है। जस्तै यो इलेक्ट्रोन र यो इलेक्ट्रोन, यसले यो इलेक्ट्रोन दिन्छ। यसरी नै कार्बनको आउटर अर्बिटमा 1, 2, 3 4 5 6 7 8, यसरी 8वटा इलेक्ट्रोन भएर अक्टेट पुरा गर्छ र यो कम्पाउन्डको नाम हो नन अदर देन मिथेन है। के रे? None other than methane. यही कम्पाउन्डको नाम के हो त? मिथेन हो। अब यो कसरी बन्छ सामान्य कुराहरू त यहाँहरूले बुझिसक्नुभयो है। अब यसको के गर्ने त भन्दा हामी नोमेनक्लेचरतर्फ लागौँ है। नोमेनक्लेचर भनेको यसको नामाकरण गरिएको छ, यसको नामाकरण गरिएको छ। यस्तो इक्जाम्पलहरू हुन्छन्, मैले तपाईँलाई मिथेनको इक्जाम्पल दिएँ, मिथेन है, मिथेन, इथेन, ब्युटेन, प्रोपेन। अब हामी तिनीहरूको नोमेनक्लेचरतर्फ लागौँ है एकछिनको लागि। नोमेनक्लेचर कसरी गरिन्छ भनेर हेर्दाखेरि नोमेनक्लेचर भन्ने कुरा नौलो कुरो भने हामीलाई पक्कै पनि होइन। नोमेनक्लेचर्स अफ हाइड्रोकार्बन। फर्स्टमा नोमेनक्लेचरतर्फ जानुभन्दा अगाडि हामी चाहिँ के गरौँ त भन्दा यसको टाइप्सहरूतर्फ लागौँ है त। हामी यसको नोमेनक्लेचर हामी अर्को भिडियोमा चाहिँ नोमेनक्लेचरको तर्फ जान्छ भने अहिले चाहिँ हामी टाइप्सहरू पढौँ। फर्स्टमा टाइप्सहरू पढ्न त्यति इम्पोर्टेन्ट देखिने भयो है। टाइप्सहरू पढ्यो भने त्यस पछाडि फर्दर सजिलो हुन्छ। अब यसको टाइप्सको कुरा गर्ने हो भने टाइप्स अफ हाइड्रोकार्बन, हाइड्रोकार्बनको दुईटा टाइप्स छन् है। हाइड्रोकार्बनको कतिवटा टाइप्स छन् अरे? दुईटा। First one is saturated hydrocarbon. First one is के त भन्दा स्याचुरेटेड हाइड्रोकार्बन है। स्याचुरेटेड हाइड्रोकार्बन हो भने अर्कोको नाम के हो त भन्दा अनस्याचुरेटेड हाइड्रोकार्बन, अनस्याचुरेटेड हाइड्रोकार्बन। अब यसको बारेमा हामी बुझौँ है त। First one is saturated hydrocarbon. यो स्याचुरेटेड हाइड्रोकार्बन भनेको के हो त फर्स्टमा त्यसलाई बुझौँ। यसको लागि म अर्को पेज लिन्छु। स्याचुरेटेड हाइड्रोकार्बन, स्याचुरेटेड हाइड्रोकार्बन भनेको के हो त? स्याचुरेटेड हाइड्रोकार्बन भनेको के हो त यसलाई बुझौँ। यो टपिकहरू आफैमा एकदमै इन्ट्रेस्टिङ छ है। स्याचुरेटेड हाइड्रोकार्बन भनेको के हो त भन्दाखेरि एउटा यस्तो हाइड्रोकार्बन है, एउटा यस्तो हाइड्रोकार्बन जो चाहिँ कार्बन आफैसँग अथवा हाइड्रोजनसँग सिङ्गल कोभ्यालेन्ट बोन्डले अट्याच छ। यदि मैले यहीँ तपाईँसँग मिथेनलाई लगेँ भने, मिथेन होइन इथेनलाई लगेँ भने, फर इक्जाम्पलको लागि मैले इथेनलाई लगेँ भने इथेनको फर्मुला के हुन्छ त भन्दा इथेनको फर्मुला CH2 CH2 हुन्छ है। मैले यसलाई यदि इथेन लगेँ भने के हुन्छ त भन्दा म यसलाई बुझाउने कोसिस गर्छु। यता हेर्नु है, कार्बन, यो कार्बन हो, कार्बनको वरिपरि चारवटा बोन्ड हुन्छ है, चारवटा भन्दा बढी बोन्ड हुँदैन। त्यही भएर इथेन लग्यो भने सरी 2 भएछ, यहाँ 3 3 हुन्छ है। We are talking about ethane. अब यहाँ एउटा हाइड्रोजन हुने भयो, यसले कार्बनसँग बोन्ड गराएको छ एउटा। This is ethane है। यो यसको स्ट्रक्चरल फर्मुला हो। अब यता हेर्नुहोस् है, अब यता हेर्नुहोस्, स्याचुरेटेड हाइड्रोकार्बन भनेको यस्तो हाइड्रोकार्बन हो जसमा कार्बनले कार्बनसँग सिङ्गल बोन्ड, कार्बनले कार्बनसँग सिङ्गल बोन्डले अट्याच भएको हुन्छ अथवा कार्बनले हाइड्रोजनसँग सिङ्गल बोन्डले अट्याच भएको हुन्छ। कार्बनले कार्बनसँग सिङ्गल बोन्डले अट्याच भएको हाइड्रोकार्बन नै के हो त भन्दा स्याचुरेटेड हाइड्रोकार्बन हो। सिम्पल भाषाले बुझ्दाखेरि कार्बन एटम्सहरू, कार्बन कार्बन एटम्सहरू सिङ्गल कोभ्यालेन्ट बोन्डले अट्याच छन् भने This is known as a saturated hydrocarbon है। अब यसको डेफिनेसनतर्फ लागौँ है। The hydrocarbon carbon in which carbon atoms are bonded together by single covalent bond है। सिङ्गल कोभ्यालेन्ट बोन्डले यदि दुईटा कार्बन एटमलाई बोन्डेड गरेको छ भने है, कुनै पनि एउटा यस्तो हाइड्रोकार्बन जसमा कार्बन एटम्सहरू सिङ्गल कोभ्यालेन्ट बोन्डले बोन्डेड गरेको छ भने त्यस्तो हाइड्रोकार्बनलाई नै के भनिन्छ त? स्याचुरेटेड हाइड्रोकार्बन भनिन्छ। भने यिनीहरू एकदमै एकदमै स्टेबल हुन्छन् भने एन्ड लेस रियाक्टिभ हुन्छन्। भन्नुको मतलब यिनीहरू एकदमै स्टेबल हुन्छन्। स्टेबल भनेको कसैसँग छिटो, एकदमै छिटो रियाक्ट नगर्ने है, एकदमै आफूमा एकदमै आत्मनिर्भर हुन्छन् भनेर बुझ्न सक्नु पर्यो। यिनीहरू एकदमै स्टेबल हुन्छन् एन्ड लेस रियाक्टिभ हुन्छन्, एकदमै स्ट्रङ हुन्छ है। Saturated hydrocarbon are most stable and less reactive as well, less reactive as well. Most stable भएसँगै यिनीहरू एकदमै लेस रियाक्टिभ पनि छन्, त्यति चाँडो रियाक्सनमा भाग लिँदैनन् है। अब यसको फर इक्जाम्पल, यसको इक्जाम्पलको कुराहरू गर्नुपर्दा सिङ्गल बोन्डेड मिथेन भन्न सकियो है, मिथेन हैन, इथेन, प्रोपेन है, ब्युटेन, यिनीहरू सब। यता हेर्नु है, यसलाई चाहिँ स्याचुरेटेड हाइड्रोकार्बनमा के के पर्छ त भन्दा एउटा मात्रै चिज पर्छ, that is alkane. यिनीहरू सबै केसको अन्डरमा आउँछन् त? यिनीहरू के हुन् त? सबै अल्केन्सहरू हुन् है। स्याचुरेटेड हाइड्रोकार्बनलाई अझ अल्केन्स पनि भनिन्छ है। स्याचुरेटेड हाइड्रोकार्बनभित्र एउटा मात्रै त्यो चिज पर्छ, that is alkane है। अल्केन भनेको के हो त भन्दा मिथेन, इथेन, प्रोपेन, ब्युटेन, जसमा चाहिँ कार्बन कार्बनको बिचमा सिङ्गल बोन्ड हुन्छ, त्यसलाई नै अल्केन भनेर भनिन्छ है। अब यो methane, ethane, propane, butane, these all are alkanes है। यिनीहरू सबै के हो त? अल्केन्स हो। अब यिनीहरूको नामहरू कसरी राखिन्छ? यिनीहरू जस्तै यहाँ हेर्नुहोस्, मिथ, इथ, प्रोप, ब्युट हैन, त्यस पछाडि एएनइएन, यिनीहरू के हो त भनेर बुझ्नको लागि हामी अर्को भिडियोमा बुझ्छौँ। अनि अब चाहिँ हामी हाम्रो अर्को टपिकतिर लाग्छौँ, that is unsaturated हाइड्रोकार्बनतिर है। अनस्याचुरेटेड हाइड्रोकार्बन हामीहरू अब के गर्छौँ त भन्दा अर्को टपिकतिर लाग्छौँ, that is unsaturated hydrocarbon भनेर भनिएको छ। अनस्याचुरेटेड हाइड्रोकार्बन है। अब अनस्याचुरेटेड हाइड्रोकार्बन भनेको के हो त भन्दा अनस्याचुरेटेड हाइड्रोकार्बनभित्र दुईटा पर्छन्, that is one is alkene and one is alkyne है। अल्किन एन्ड अल्काइन भनेको के हो त? यसलाई बुझ्नुभन्दा अगाडि what is unsaturated hydrocarbon भन्ने कुरा बुझौँ है त। अनस्याचुरेटेड हाइड्रोकार्बन भनेको यस्तो हाइड्रोकार्बन हो जसमा कार्बन कार्बनको बिचमा डबल अथवा ट्रिपल बोन्ड हुन्छ। कार्बन कार्बनको बिचमा डबल अथवा ट्रिपल बोन्ड हुन्छ भनेर भन्दाखेरि भन्नुको मतलब भन्नुको मतलब के हो त भन्दा कुनै पनि एउटा यस्तो हाइड्रोकार्बन जसमा कार्बन कार्बनको बिचमा डबल अथवा ट्रिपल बोन्ड हुन्छ भनेर भन्नु पर्यो, अथवा डबल अथवा ट्रिपल बोन्डले अट्याच अथवा बोन्डेड गरेको हुन्छ भनेर भन्नु पर्यो। अब यसको डेफिनेसनको तर्फ लागौँ। यसमा एउटा हुन्छ अल्किन, एउटा हुन्छ alkyne. What is alkene and what is alkyne है, यसको बारेमा बुझौँ। अल्किन भनेको के हो त, फर्स्टमा त्यतातिर जाऊँ। The unsaturated hydrocarbon, the type of unsaturated hydrocarbon अथवा the unsaturated hydrocarbon, यो पनि एउटा अनस्याचुरेटेड हाइड्रोकार्बन नै हो। The unsaturated hydrocarbon in which है, in which carbon atoms are bonded by double bond, bonded by double bond is called के त भन्दा unsaturated is called alkene है। अब अल्किनको इक्जाम्पल लग्नु पर्दा मिथ हुँदैन अल्किन है, सरी, इथ, ETH, इथ भनिसके पछाडि अब के हुन्छ त भन्दा ई अनि इथिन हुन्छ। त्यस पछाडि के हुन्छ त भन्दा for example ethene, prop in propene, त्यस पछाडि के हुन्छ ब्युट, यानि इन ब्युटिन। यसरी के हुन्छ त भन्दा इक्जाम्पलहरू भए। र यसको म यदि तपाईलाई प्रोपिनको स्ट्रक्चरल फर्मुला देखाएँ भने प्रोपिन भनेको, प्रोप भनेको तीनवटा कार्बन छ भने हामीले के भन्छौँ त भन्दा प्रोप भन्ने टर्म युज गर्छौँ है। यो हामी पछि म तपाईँलाई नोमेनक्लेचरमा सम्झाउँछु, अहिले यति बुझ्नु। प्रोप भन्ने टर्म हामीले तीनवटा कार्बनमा युज गर्छौँ भने मिथ भन्ने टर्म एउटा कार्बनमा है, त्यसै गरी इथ भन्ने टर्म दुईटा कार्बन भयो भने यसरी हामी के गर्छौँ त युज गर्छौँ। अहिलेलाई चाहिँ प्रोप भनेको तिनवटा कार्बन भनेर सम्झिनु पर्यो। This one is तपाईँहरूलाई थाहा नै छ यो के हो। इन भनेको त तपाईँको सफिक्स हो, यो पछि हामी नोमेनक्लेचरमा डिस्कस गरौँला है त। यो प्रोप भनेको तीनवटा कार्बनले बनेको अल्किन्स हो भन्ने कुरा बुझ्नु पर्यो। एउटा कार्बन, दुईटा कार्बन र तिनवटा कार्बन है, एउटा दुईटा तिनवटा कार्बन। अब यसको हाम्रो जेनरल फर्मुला के हुन्छ त भन्दाखेरि CH3 यस्तो गर्न सकिन्छ है, CH3 एउटा कार्बन एउटा बोन्ड, त्यस पछाडि एउटा दुईटा तिनवटा चारवटा। This one is के त भन्दा प्रोपिन है। This one is के त भन्दा प्रोपिन। अब यसको मैले स्ट्रक्चरल फर्मुला गराएँ भने कार्बनको इन टोटल कतिवटा बोन्ड हुनुपर्छ? चारवटा, एउटा दुईटा तिनवटा चारवटा है। एउटा हाइड्रोजन, दुईटा हाइड्रोजन, तिनवटा हाइड्रोजन। यो बोन्ड कोसँग त? कार्बनसँग। अब अर्को के त? एउटा हाइड्रोजन, दुईटा बोन्ड कोसँग त? कार्बनसँग। यता हेर्नुहोस् है, अब यता हेर्नु, यहाँ एउटा कार्बनले यहाँ अर्को कार्बनसँग कतिवटा बोन्डले अट्याच छ त? दुईटा बोन्डले अट्याच छ। एउटा यो कम्पाउन्डमा यो कार्बन र यो कार्बन बिचमा कतिवटा बोन्डले अट्याच छ त? कतिवटा बोन्डले अट्याच छ त? दुईटा बोन्डले अट्याच छ। अब तपाईँहरू भन्नुहोला, सर यो कार्बन र यो कार्बनमा त सिङ्गल बोन्ड छ, किन यो अल्केन भएन भन्ने प्रश्न होला। होइन, कुनै पनि एउटा कम्पाउन्डमा यदि डबल बोन्ड छ भने त्यसलाई हामीले के गर्नुपर्छ? अल्किन नै लेख्नुपर्छ है। त्यसलाई हामीले के भन्नुपर्छ? अल्किन नै भन्नुपर्छ र अनस्याचुरेटेड हाइड्रोकार्बनमै गर्नुपर्छ है। यो तपाईँको यो के हो त भन्दा सिङ्गल बोन्डलाई के पनि भनिन्छ त? सिग्मा बोन्ड पनि भनिन्छ भने अब यो एउटा चाहिँ हाम्रो सिग्मा बोन्ड हुन्छ भने त्यस पछाडि थपिन आएको अर्को बोन्ड चाहिँ यसलाई हामीले नाम दिन्छौँ, that is pi bond भनेर नाम दिएको हुन्छौँ। This one is pi bond है। यो थियो स्मल डिस्कसन है।
यसको बारेमा। यो चाहिँ हामी फेरि भोलि नोमेनक्लेचरमा डिस्कस गर्छौँ। अहिले केही पनि बुझिरहेको छैन भने don't worry है, यो हामी भोलि थप बुझ्छौँ। अहिले चाहिँ हामी के गर्छौँ त भन्दा अल्किनको तर्फ लाग्छौँ। अल्किन भनेको के हो त भन्दा यो पनि एउटा अनस्याचुरेटेड हाइड्रोकार्बनको टाइप्स नै हो। The unsaturated hydrocarbon in which carbon atoms are bonded together, carbon atoms are bonded by triple bond है। कतिवटा बोन्ड रे? Triple bond. यदि दुईटा कुनै पनि एउटा यस्तो अनस्याचुरेटेड हाइड्रोकार्बन अथवा यस्तो हाइड्रोकार्बन जसमा चाहिँ दुईटा कार्बन एटम्सहरू, कुनै पनि दुईटा कार्बन एटम्सहरू तीनवटा बोन्डले अट्याच छन्, तीनवटा बोन्डले अट्याच छन् भने this one is के त भन्दा अल्काइन हो भनेर भन्न सकिन्छ। यसमा पनि तपाईँको यो फर्स्ट बोन्ड चाहिँ के हुन्छ त भन्दा सधैँ सिग्मा बोन्ड हुन्छ र बाँकी रहेको दुईटा बोन्ड चाहिँ पाई बोन्ड हो है, पाई बोन्ड हो। जस्ट यति थाहा पाए पुगिहाल्छ है, यो धेरै जानिराख्नु पर्दैन। जस्ट यति थाहा पाउनु पर्यो कि यो पछि अल्किन्समा दुईटा पाई बोन्ड हुन्छ, दुईटा पाई बोन्ड हुन्छ भने एउटा सिग्मा बोन्ड हुन्छ भनेर थाहा पाउनु पर्यो, भइहाल्छ है। अब यो थियो अल्काइनको केही सानो इन्फर्मेसनहरू। अब यसमा पनि के हुन्छ त भन्दा, अब यता हेर्नु है, अल्काइन्सहरू के हुन्छ त भन्दा एकदमै less stable and more reactive हुन्छ है। Alkynes are less stable है, लेस स्टेबल। अब यिनीहरू चाहिँ less stable and more reactive, अनि के हुन्छ यो मोर रियाक्टिभ then को भन्दा त भन्दा अल्किन एन्ड अल्काइन, अल्किन र अल्काइन भन्दा यो चाहिँ के हुन्छ त भन्दा less stable and more reactive हुन्छ। जति धेरै पाई बोन्ड हुँदै गइरहेछ त्यहाँ त्यति नै के हुँदै गइरहेछ त भन्दा स्टेबिलिटी गुमाउँदै गइरहेछ भने रियाक्टिभिटी बढिरहेछ है। अब त्यसै गरी अल्किन पनि के हुन्छ त भन्दा अल्किन पनि के हुन्छ त भन्दा लेस स्टेबल हुन्छ। Alkene are less stable and more reactive than को भन्दा त भन्दा ओन्ली अल्केन भन्दा। अल्केन भन्दा less stable and more reactive हुन्छ, तर अल्काइन भन्दा चाहिँ स्टेबल र लेस रियाक्टिभ नै हुन्छ है। अब यसको स्टेबिलिटी र रियाक्टिभिटीको कुरा गर्ने हो भने मोर रियाक्टिभ को भयो त भन्दा, मोर रियाक्टिभ को भयो त भन्दा alkyne are more reactive. अल्काइन्सहरू के भयो त भन्दा मोर रियाक्टिभ देखिए। त्यस पछाडि को मोर रियाक्टिभ भयो त भन्दा अल्किन्सहरू मोर रियाक्टिभ भयो। त्यस पछाडि के भयो? अल्केन्सहरू मोर रियाक्टिभ भयो। भन्नुको मतलब जति धेरै पाई बोन्ड इन्क्रिज हुँदै गइरहेछ त्यति नै के भइरहेछ त भन्दा रियाक्टिभिटी पनि के भइरहेछ? इन्क्रिज भइरहेछ हो। यो सामान्य जानकारी थियो, I hope बुझ्नुभयो होला है। जस्तै अब अल्काइन्सकोमा के हुन्छ त भन्दा कार्बन कार्बनको बिचमा ट्रिपल बोन्ड हुन्छ। जस्तै हामीले यहाँ इथाइन भनेर फर इक्जाम्पल हामीले एउटा इक्जाम्पल लग्यौँ। जस्तै फर इक्जाम्पल हामीले के गर्यौँ त भन्दा इथाइन भनेर युज गऱ्यौँ है त। यो वर्ड इथाइन भन्ने यसको जेनरल फर्मुला, यसको केमिकल फर्मुला के हुन्छ त भन्दाखेरि यसको दुईटा कार्बन हुने भइहाले, बिचमा कतिवटा ट्रिपल बोन्ड, बाँकी रह्यो एक एकवटा बोन्ड है। यसमा एउटा बोन्ड बाँकी रह्यो, यसमा एउटा बोन्ड भयो। ओभरअल कतिवटा बोन्ड हुनुपर्छ? चारवटा बोन्ड हुनुपर्छ कार्बनसँग है। अब यो कार्बनसँग कतिवटा बोन्ड छ? एउटा, दुईटा, तिनवटा, यो गरेर चारवटा। यसमा यो कार्बनमा कतिवटा बोन्ड छ? एउटा, दुईटा, तिनवटा, चारवटा। भनेपछि अब एउटा एउटा हाइड्रोजन हो। यसलाई नै के भनिन्छ त? इथाइन भनेर भनिन्छ।
अब भोलिको दिनमा हामीले के गर्छौँ त भन्दा भोलिको दिनमा हामीले एउटा नोमेनक्लेचर पढ्छौँ र एउटा के पढ्छौँ त भन्दा स्ट्रक्चरल फर्मुलाहरू पढ्छौँ है। त्यस पछाडि गएर मोलिकुलर फर्मुला पढ्छौँ हैन, फङ्सनल ग्रुपहरू पढ्छौँ। अनि त्यस पछाडि के हुन्छ त भन्दा सबै डट्सहरू जोडिन्छ। सबै डट्सहरू जोडियो भने बल्ल के भन्छ त भन्दा एउटा पाथ बन्छ र त्यसलाई एकचोटि रिभिजन गर्यो भने सबै सजिलो हुन्छ है। अब अहिलेसम्म चाहिँ हामीले के के पढ्यौँ त भन्दा फर्स्टबाट एकचोटि ऱ्यापिड फायर राउन्ड गरौँ है। फर्स्टमा हामीले के पढ्यौँ, हाइड्रोकार्बन एन्ड it's compound भन्ने च्याप्टर थियो। हाइड्रोकार्बन भनेको के हो त भन्दा हाइड्रो र कार्बन भनेर भन्यौँ, जसमा चाहिँ यस्तो कम्पाउन्ड जो चाहिँ हाइड्रोजन र कार्बनको कम्बिनेसनबाट बनेको छ त्यसलाई हाइड्रोकार्बन भनिन्छ भने। जस्तै हाम्रो शरीरमा धेरै कुराहरू छन्, प्रोटिन, एमिनो एसिड्सहरू, प्रोटिनबाट एमिनो एसिड्सहरूबाट बन्छ होइन, कार्बन हाइड्रोजन्सहरू नाइट्रोजन्सहरू मिसेर नै प्रोटिन बन्ने हो, प्रोटिनबाट इन्जाइम्सहरू बन्ने हो है। यिनीहरू अल थिङ्सहरू के हो त भन्दा हाइड्रोकार्बनबाट बनेको छ भन्ने कुरा गऱ्यौँ। टाइप्स अफ हाइड्रोकार्बन दुईवटा हुन्छ, एउटा हुन्छ स्याचुरेटेड हाइड्रोकार्बन, एउटा हुन्छ अनस्याचुरेटेड हाइड्रोकार्बन होइन। स्याचुरेटेड हाइड्रोकार्बनमा एउटा मात्रै कुरा पर्छ, that is alkane हो है, अल्केन हो भने अनस्याचुरेटेड हाइड्रोकार्बनमा अल्केन, अल्किन र अल्काइन्सहरू पर्छ भनेर भन्यौँ। अल्केन भनेको के हो त भन्दाखेरि, अल्केन भनेको के हो त भन्दाखेरि कार्बन कार्बन बिचमा सिङ्गल बोन्ड, कार्बन कार्बन बिचमा सिङ्गल बोन्ड छ भने त्यो के हो, अल्केन हो भनेर भन्यौँ। यो कार्बन यो कार्बनको बिचमा सिङ्गल बोन्ड भएको कारणले गर्दा यसलाई अल्केन भन्यौँ होइन। अनि त्यस पछाडि स्याचुरेटेड हाइड्रोकार्बनहरू मोस्ट स्टेबल हुन्छ, एकदमै स्टेबल हुन्छ र लेस रियाक्टिभ हुन्छ है। यिनीहरू चाहिँ कोही अरूसँग त्यति चाँडो रियाक्ट गर्दैन, एकदमै स्टेबल भन्छ। किन भन्दाखेरि यो सिग्मा बोन्ड हो, सिग्मा बोन्ड छ है, त्यही भएर। अब यो अनस्याचुरेटेड हाइड्रोकार्बन भनेको चाहिँ अल्किन र अल्काइन्स हुन्छ। अल्किन भनेको यस्तो हाइड्रोकार्बन हो जसमा चाहिँ कार्बन कार्बन एटम बिचमा डबल बोन्ड हुन्छ, कार्बन कार्बनको एटमको बिचमा डबल बोन्ड हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ त भन्दा unsaturated hydrocarbon, ethene, propene, butene. यो भोलि हामी कुरा गरौँला होइन। अब मैले यहाँ नर्मल्ली के कुरा गरेँ त भन्दा तपाईँलाई एउटा सानो जानकारी के दिएको थिएँ भन्दा एउटा कार्बनलाई मिथ भन्ने, दुईवटा कार्बन छ भने त्यसलाई इथ भन्ने, अनि तिनवटा कार्बन छ भने त्यसलाई प्रोप भन्ने, चारवटा कार्बन छ भने त्यसलाई ब्युट भन्ने, पाँचवटा कार्बन छ भने त्यसलाई पेन्ट भन्ने होइन, अनि छवटा कार्बन छ भने हेक्स भन्ने, सातवटा कार्बन छ भने हेप्ट भन्ने, आठवटा कार्बन छ भने त्यसलाई अक्ट भन्ने है। तिनी कुराहरू मैले तपाईँहरूलाई भनेको थिएँ। अब यहाँ अल्किनको कुरा गऱ्यौँ हामीले। अल्किन भनेको के हो, अनस्याचुरेटेड हाइड्रोकार्बन हो जसमा चाहिँ कार्बन कार्बन एटम बिचमा ट्रिपल बोन्ड हुन्छ भनेर भने। कुनै पनि एउटा यस्तो हाइड्रोकार्बन जसमा चाहिँ तपाईँले कार्बन कार्बनको बिचमा ट्रिपल बोन्ड देख्नुहुन्छ भने this one is alkyne हो भनेर बुझ्नु पर्यो है। यिनीहरू चाहिँ लेस स्टेबल हुन्छ भने मोर रियाक्टिभ पनि हुन्छ। अल्किन are lace stable हुन्छ र मोर रियाक्टिभ हुन्छ, किन भन्दाखेरि पाई बोन्ड इन्क्रिज भइरहेछ। तर यो अल्किन भन्ने चाहिँ अल्काइन भन्दा, अल्काइन वाइएन है, अल्काइन भन्दा के हुन्छ त भन्दा स्टेबल नै हुन्छ र लेस रियाक्टिभ नै हुन्छ। तर अल्केन भन्दा के हुन्छ, यो अलिकति रियाक्टिभ चाहिँ हुन्छ, अल्केन भन्दा रियाक्टिभ हुन्छ र लेस स्टेबल चाहिँ हुन्छ है। यति कुराहरू बुझ्नु पर्यो। I hope भोलिको लेक्चर चाहिँ नछुटाउनु होला, एकदम इम्पोर्टेन्ट छ नोमेनक्लेचर भनेर है। ल,